हेलो गाइज, सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। म सन्चै छु आजसम्म हो, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म विशेष गरेर मेरो भ्लग चाहिँ भेरी पुलबाट सुरु हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ म छिन्चु जाँदैछु, सानो काम पनि छ, भान्जालाई पनि भेट्नु छ। त्यही हो, अब बाँकी कुरा चाहिँ बाटैमा गरौँ गाइज। इन्जोय the video है। ल मेरो यात्रा सुरु भयो गाइज। बाइक चाहिँ यता राखेको थिएँ, घामले पोल्यो क्या, त्यही भएर अब चाहिँ स्टार्ट गरेर टक्क हिँडिदिने हो। अच्छा, करिब आधी घन्टा लागिहाल्ला यहाँबाट। 14 किलोमिटर छ छिन्चु। यहाँ भेनाजीले काम गर्न लाग्नु भएको रहेछ। म छिन्चु जानु पऱ्यो भेना, छिन्चु। ल कति बज्यो? 1 भयो, 1:30 भयो। हुन त खाना खाएर आइसक्नु भयो होला। यस्तै हो गाइज, घाम लागिरहेको छ यतातिर, टक्क लाएर। आजको भ्लग चाहिँ के बनाऊँ भन्ने कुरो भइरहेको थियो। अब हप्तामा दुई तिनवटा भिडियो दिन्छु भनेर भनिरहेको थिएँ, तर के गर्नु के, हरेक कुराहरूको बावजुद भनौँ होइन, दिनै सकिराखेको छैन क्या भ्लगहरू। अब त्यति क्वालिटी पनि छैन, मोबाइलबाट बनाउन लागेको बनाइन्छ, अब गोप्रो किन्न सकेको छैन। आउँछ गाइस बिस्तारै, कडा नै आउँछ। हजुरहरूको सपोर्टहरू मिलिरहोस् होइन, भइहाल्छ। हजुरलाई म इन्जोय बनाउने छु, मेरो लाइफका कुराहरू सेयर गर्नेछु। आज म कसरी मेरो लाइफस्टाइल बिताइरहेको छु, अब त्यही त हो नि होइन। भ्लगमा अब हजुरहरूले हेर्नुभयो भने अधिकांश कुराहरू मेरो थाहा पाउने भनेको यही त हो नि। अब हामी पनि कसैको भ्लग हेऱ्यौँ भने ओ यो मान्छे यस्तो उस्तो भन्ने हामी जज गर्छौँ नि त। त्यही भएर म ठ्याक्कै अब म यस्तो हो भनेर म जज गर्दैन आफूले आफूलाई। बिस्तारै अब हजुर मसँग जोडिराख्नु भयो भने सबै कुराहरू थाहा हुन्छ। टिप्पर हिँड्यो भने त बाटै पुरै छेकिन्छ क्या, कति साँघुरो हो बाटो पनि हाम्रो नेपालको नभनौँ, यो सुर्खेततिरको बाटो। यसलाई जितेर अगाडि जाउँ है त। एक्लै छु, अब एक्लैले 220लाई त सकिहाल्ला नि होइन, बिट गर्न छ। ठ्याक्कै युँ हो क्या यो टर्निङ चाहिँ। एक्लै त कडा दौड्छ हो यो एफजेड पनि, डबलमा हो अलिकति रुन खोज्ने। एक्लै त उकालो ओह्रालो बराबरै लाग्छ। जे होस् यो एफजेडको मेन मलाई मनपर्ने भनेको भाइब्रेसन चाहिँ कम छ क्या, भन्नाले अब खासै भाइब्रेसन थाहै हुन्न अब अरू बाइकहरू जस्तो। मैले खासै अरू त के चलाउनु र, जस 220हरू सबभन्दा अलिकति भाइब्रेसन चाहिँ मलाई आरटिआरले दियो जस्तो लाग्छ। हुन त अब आफ्नो ओपिनियन हुन्छ, अब यसमा त ठ्याक्कै जज मैले किन गरेँ भन्न पनि म आफै थाहा पाएको छैन। आहा, टर्निङ चाहिँ कडा छ हो यतातिर, रन्केरै हो। अनि मेरो बाइकको पछाडिको सक्कर गएको छ क्या, अनि त्यही भएर यसो खासै त्यति टर्निङमा चाहिँ सुताउन मिल्दैन, ट्याक्क त्यो उफारिदिन्छ क्या, अनि चक्कै कस्तो सर्यो जस्तो लाग्छ। यसको पनि एक दिन दबाई होला भने खै अब समय कुरिन्छ, समयले कुर्दा कुर्दै समयले उल्टो आफूलाई पछाडि पारिरहेको हुन्छ, हामी थाहै पाइन्न। तर यही हो, आज दुःख छ भोलि सुख आउला भन्दै हामी कुर्ने त हो नि। बाइकमा एक्लै हिँड्यो भने बिन्दास पनि हुन्छ र अलिकति झ्याउ पनि लाग्छ क्या। हुन त अब हजुरसँग म बोल्छु र कतिपय कुराहरू मलाई यात्रा कटेको त्यस्तो खासै फरक पर्दैन, थाहा पनि हुँदैन नि त। तर दुईवटा भइयो भने चाहिँ गफसफ गर्न पाइन्छ नि त। अब एउटा दुईवटा शब्द आफूले बोलिन्छ, पछाडि बस्नेले पनि एउटा दुईवटा शब्द बोल्छ होइन। तर अब एक्लै चाहिँ अब बिन्दासै हुन्छ क्या। बाइचान्स हल्का लडियो भने पनि अब आफ्नो जिम्मेवारी आफै भइन्छ, कसैलाई त्यस्तो बात लाउने कुरो पनि हुँदैन। अर्को कुरो गोजीमा सुको छैन, केही नखाएर हिँडौँ न त भन्न पनि मिल्यो। जस आफ्नै डिसिजनमा हिँडिन्छ कि एक्लै भयो भने चाहिँ। यसैको आरआर लगाएर गइदिउँ न त। ठुलोको नोकरभन्दा सानोको मालिक नै ठिक रह्यो क्या। कडा लेखेको छ है यो गाडीमा। यसलाई चाहिँ अब उकालोमै ओभरटेक हुन्छ कि, अगाडि हेरौँ छैन केही, हल्का बेटारामा है एक्सिलेटर। आइज आइज, त पनि खाली म पनि खाली। मेरो टाउको पनि दुब्लो आएछ क्या जस्तो लाग्यो कि गाइज।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
यो सुरुमा किन्नेलाई त पुरा हेलमेट टाउकोमा छिराउनै त हुन्थ्यो, अहिले त यो जस अगाडि मोबाइल अड्काएन भने त ठिकै लाग्छ, हेलमेट स्टेबल नै रहन्छ। खालि लुख्रुक लुख्रुक तलतिर झर्या झऱ्यो क्या। अलिअलि बजारको छेउछाउमा यति कच्ची हुनु त माइनर कुरो हो। नरोकौँ हो नरोकौँ हाइवेमा। के हो पछाडि गाडी हात देख्दैन के हो? ल म चाहिँ एकछिन आउँदा आउँदा मैले एउटा प्लान बनाएँ के। के प्लान भनेपछि कहाँबाट भेट भयो है दाइ, ट्याक्क आउँदा आउँदा यसो न धकिदिउँ भन्ने कुरो हो माछा मार्ने। म केही समय पछाडि देखाउँछु, जोडिउँला है त guys.
A few moments later.
ATM नै गरिब भएपछि त के लाग्छ र हो। त्यही 2000 जति थियो कि खातामा भनेर त्यही झिक्छु भनेको, त्यही पैसा पनि छैन एटिएममा। ट्याट सानो बजार भनेको त सानै हुँदो रहेछ क्या। अब सुर्खेत बजारतिर भइदिए यताउता काटाङकुटुङ गरेर व्यवस्था भइहाल्थ्यो। अब यहाँ छिन्चु बजारमा एउटा मात्रै एटिएम, त्योभन्दा अप्सनै छैन क्या। अब के आफ्नै खाताको भए त क्युआर सिउआर गरेर व्यवस्था गरौँला भनिन्थ्यो। ल गाइज हेर्नु न, यो बुढीले नङ पालिस ल्याउन पठाएको, यस्तो ल्याइदिए रातो मनपर्छ कि नै, आफ्नो नजानिन्न भनेपछि अब अरूको सामान अब गाल खाइए खाइएला केही छैन। यति लगिदिँदा पनि गाल खाइयो भने त फेरि खिट्टी परिहाल्छ नि। त्यहाँ कहाँ हो धुलो। जति मैले सोचेको थिएँ त्योभन्दा बेटर भयो है। जस्तै अब एटिएममा गएको थिएँ म होइन, अघि नै भनिहालेँ पैसा रहेनछ। अनि एक ठाउँ गएँ पैसा दिन्छ कि भनेर साथीकोमा, अब उहाँको म्याडमले चाहिँ छैन भनिदिनु भयो, रिजेक्ट हानिदिनु भयो। जाम हुन त अब आजभोलि सबै ठाउँमा स्क्यान छ छन त। मैले चाहिँ अब म डाटा खेलाउँदिनँ के, त्यही भएर एकैछिन स्क्यानको लागि डाटा पनि पैसा नाश भए जस्तो लाग्छ। त्यसैले अलिकति अब क्यासै भयो भने सजिलो भयो, कता फोन सोन यताउता गाह्रो पनि भएन नि त। तर वाइफाई त्यहीबाट वाइफाई सेयर गरेँ, हालै पैसा तिरेँ, सक्यो 1200-1300। अनि मैले चाहिँ के किनेको हो भनेर चाहिँ पछि भिडियो लास्टमा देखाउँछु। धक त धगै हो, ऊ माछा मार्ने के। अब अलिअलि भेरी घट्न लाग्यो, अब अरू केही सिप छैन, जागिर छैन, केही छैन। अब अलिअलि पहिलेदेखि सिकी, पहिलेदेखि सानैदेखि गरिरहेको काम माछा मार्नलाई चाहिँ भनेर, माछा मार्नलाई भनेर किने हो। त्यही पनि अब 1200-1300 भयो। हुनलाई चाहिँ 1.5 केजी माछा हो गाइज, 1.5 केजी माछाले पताउँछ कि नै त। भिडियो कस्तो लागिरहेछ है, यसो कमेन्ट गरिदिनु होला।
मेरो बोली त यस्तै छ, सकेसम्म बोलीलाई पनि यसो मिठास गराइदिउँ भन्ने हुन्छ। तर अब यो धोद्रो बोली जति बोले नि त्यस्तै हो, जति मिलाए नि त्यस्तै हो। अब चाहिँ म मदैनचोर आइपुग्न लागेको छु। भान्जासँग एकछिन गफगाफ हुन्छ होला। म फोन गरेँ गाइज एकचोटि भान्जालाई, बिहान फोनै लागेन क्या। भान्जालाई भेट्ने भने फेरि यहाँबाट भेटेर गइएन भने त गाह्रो हो त।
1 hour later.
अँ जान्छु किन, म बिर्सेँ थिएँ, अब मैले सम्झेँ, दाइले सम्झाइदिनु भएको थियो सम्झाउनु।
त्यो मकै अलि यता चिल्लो हालेछु।
ल
कुन बाटो भएर गइन्छ त्यहाँ उमा जाँदा उहाँ अहिले धुलियापीठ निक्लिनु उमा
धुलापिट तिनकुने हुँदै जाने।
हुने हुनेहरू बल्ल है।
धेरै नहाल्नु है आलु मल बाबु।
हुन्छ
हुन त बारी पुरै अलि बारीमा हाल्यो भने त हो, आलु मलले त्यो बारी उठान्छ।
हुन्छ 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 भेनाजु।
बुहारी पनि आफ्नो।
अब भेरी छ नि त, भेरी छैन भान्जासँग बस्नु ठिक छ त, भेनाहरूसँग त हजुरहरूसँग गफ हो।
फेरि छोडेको अहिले ऊ नास्ता सास्ता केही पनि भएन त, खाने हुन्छ म त छिट्टै जान्छन् भने यो गर्नलाई।
नै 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 भयो भयो। भेना खै त, भेना खै त?
ऊ त उतिखेर जान खोज्ने अनि।
ए ल, केही तिता मिठा गफहरू भए। साँझको 5:30 पनि भयो। भान्जासँग गफ गरौँला भनेको भान्जा चाहिँ तालिममा गइहाले। दादा गएको है। अनि गुमीतिर खासै के गफ हुन्थ्यो र हुन त, त्यही पनि के हो कसो भनेर गफ गरौँला भने भएन भान्जासँग त। जेस
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
भेनाहरूसँग कुरा भयो, दाईहरूसँग कुरा भयो। यस्तै हो, कहिलेकाहीँ आइन्छ गफ गरिदिउँ न त भनेर। जिन्दगीमा टाइम पास भनेकै गफ पो हुँदो रहेछ। जब गफ गरिन्छ फेरि अर्थवाला गफ भए त हुन्थ्यो, बेअर्थका क्या। त्यही हो, कहिलेकाहीँ मान्छेको सबभन्दा बोलीले पनि धेरै प्रभाव पार्छ। हामी कस्तो हिसाबले बोल्छौँ भन्ने कुराहरूले पनि प्रभाव पार्छ। बोल्नुपर्छ, सुख दुःख मान्छे भोलिको दिनमा टाढा भए पनि एउटा बोली त हो नि सम्झना आउने, उसको याद आउने भनेको बोलेका कुराहरू त हो नि। आजको दिन पनि यसरी नै बित्यो गाइज। ल म आएँ है, देखिसक्नु भयो होला, म भेरी आइपुगेँ। अगाडि मेरो बाबा, बुवा खै त दिदी र? ए अब रिसाइसक्यो होला किन ढिलो गरिस् भनेर। मैले अघि पनि भनिसकेँ, गफ गऱ्यो भने आफ्नो पनि गफ फेरि कडै आउँछ। अहिले बुढाबुढीको स्पाइरिङ होला जस्तो छ है गाइज। टक्क लाएर सम्झाउनु पर्ला, बुढी मेरो बुढी मलाई केही नगर ल भनेर सम्झाउनु पर्ला। मानेन भने ए के भनिस् भनेर थर्काउनु पर्ला
हम मालूम है तेरे बाप को मत सिखा।
भनेर नमिल्ने बुढी जति कहाँ सकिन्छ र। ल बाइक यताबाट अगाडि नबढाउँ, आज फेरि यो सागपात लाउने भनेर हो क्या। ल है सारा, मेरो बुढीलाई आज के गिफ्ट ल्याइदिएछु भनेपछि कुरै छोडिदेऊ, रातो लिपस्टिक ल्याइदिएछु बड्डी।
सरप्राइज हेर है, यस्तो बवाल छाने हेर बुढी, सबभन्दा महँगो हो यो। अहिले तपाईँको नेपालमा पाउन धौछो अरे यो। विदेशबाट होइन, नेपालकै हो ब्रान्ड, स्वदेशी हो, तर एकदम हाई क्वालिटीको। ए अलि अर्को
यो रातो नल्याउनु
तिमी सेतो मान्छेलाई रातो सुहाउँदैन त?
हो, म त
होइन, मैले अर्को खाले कलर पनि थियो, तर रातो बिहा भएको महिलालाई चाहिँ रातै सुहाउँछ कि भनेर ल्याइदिएको। किन होला त्यस्तरी खाप्चो कुच्चाको? ल यता हेरेर thank you भन्दै त।
भन्दैन।
किन भन्दै भन्दैनस्?
म भन्दै भन्दैन।
ल राख। ल गाइज, म चाहिँ भेरीपुल आइपुगेको छु। अब भिडियो चाहिँ आज यहीँ इन्डिङ हुन्छ होला। त्यही हो, बुढीलाई नङ पालिस ल्याइदिएको चित्त बुझेन अरे, के भनौँ र, 60 रुपियाँ गइहाल्यो। तर अब अर्को चाहिँ यही हो, म अनबक्सिङ गर्छु है गाइज। ए यो मछली मार्ने है गाइज, अब माछा मार्ने, भ्लग बनाउने, जसो तसो दिन धकल्ने हो गाइज। ए यसले चाहिँ यत्रो यत्रो मछली मार्छ गरे। ए ल यही हो गाइज, अब भिडियो के कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो। यदि मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने म यही भन्न चाहन्छु, भिडियो हेरेर एक लाइक गरिदिनु होला, एक लाइक गर्ने त हो नि, अनि च्यानललाई चाहिँ एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला नि। अलिकति सब्सक्राइबहरू बढ्नु पऱ्यो क्या, कति त्यहीमा सीमित रहिराख्ने होइन। त्यही हो गाइज, अब धेरै के बोल्नु, आजलाई भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला। आजलाई छुट्यौँ, अर्को भिडियो भेट्ने आशा गर्दै thanks for watching guys.